ॐ वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी, हे मत प्राणपरायणे चरसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हामीहरूले विगतमा केही समयदेखि लगातार यो साप्ताहिक रूपमा गीताको माध्यमबाट आध्यात्मिक सत्सङ्ग लाभ लिइरहेका छौँ र यो समायोजन गर्नुहुने हाम्रो उज्जवल सर लगायत यहाँको जो टिम छ, यो सबै टिम नै धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू अत्यन्त कृतज्ञताको पात्र हुनुहुन्छ। र अरू अरू विषयमा पनि यहाँहरूले जुन सत्सङ्ग चलाइरहनु भएको छ, हामीले युट्युबको माध्यमबाट र प्रत्यक्ष जोडिन चाहिँ सम्भव हुने महानुभावहरूले जोडिएर पनि सत्सङ्गको लाभ लिइरहनु भएको छ। यो ज्यादै एउटा शुभ कुरा हो, ज्यादै एउटा सकारात्मक एउटा राम्रो किसिमको कुरा हो। सत्सङ्ग सुन्नु यो ज्यादै राम्रो कुरा हो। राम्रो मात्रै होइन, यो राम्रो मध्येमा पनि सबैभन्दा राम्रो अन्तर्गत पर्छ सत्सङ्ग भन्ने कुरा। र अब हामीहरूले विगतमा केही समयदेखि यो भगवद् गीतामा आधारित रहेर हामीले धेरै चाहिँ आध्यात्मिक विषयमा श्रवण गरिरहेका छौँ। भगवानको महिमा पनि हामीले सुनिरहेका छौँ, आत्माको स्वरूपको विषयमा पनि हामीले चिन्तन गरिरहेका छौँ र आज पनि त्यही क्रम नै हाम्रो जारी रहन्छ। यो संसारमा र यो शास्त्रमा जब तिनवटा चिजको चर्चा हुन्छ, एउटा ईश्वर, एउटा प्रकृति र एउटा जीव, यो तिनवटा तत्त्व छन्। यो तिनवटा तत्त्वको विषयमा नै सारा शास्त्रहरू पनि यसै तिनवटा तत्त्व, यी तिनटै विषयमा नै केन्द्रित हुने हुन्। वेद पनि यही तिनटै विषयको प्रतिपादन गर्छ, वेदले पनि, उपनिषदले पनि यिनै विषयलाई केन्द्रित गर्छ, त्यसपछि गीताले पनि यही विषयलाई केन्द्रित गर्छ। जतिसुकै हाम्रा धर्मशास्त्रहरू छन्, शास्त्रहरू छन्, सबैको विषय भनेको यिनै तिनवटा विषय हुन्। एउटा जीव के हो, जीवको स्वरूप, अर्को ईश्वरको स्वरूप र अर्को संसार के हो, प्रकृति के हो। र प्रकृति भन्नाले यो जगत प्रपञ्च के हो, यसको विषयमा यो तिनवटा चिजमा नै सारा शास्त्रहरूले बताउने भएको हुनाले गर्दाखेरि अब हामीहरूले पनि यो संसारमा यिनै चिजमा जिज्ञासा गर्ने हो। यी चिजमा जिज्ञासा गर्दाखेरि जताबाट पनि यो दुईटैको नियन्ताको रूपमा, एउटा प्रकृतिको, अर्को पुरुष जीव, यो जीवको नियन्ताको रूपमा एउटा ईश्वर फेला पर्छ। यो दुईटैको नियन्ता, दुईटैको नियन्त्रक, सबैको चाहिँ एउटा शासक अथवा सञ्चालक जे भने पनि ईश्वर तत्त्व जो छ त्यो नै सबैको साध्य तत्त्व हो। त्यो सबैको प्राप्तव्य अन्तिम लक्ष्य, अन्तिम उद्देश्य, प्राप्तव्य वस्तु भएको हुनाले गर्दाखेरि त्यो तत्त्वलाई नजानिकन यदि हामी संसारबाट गयौँ भनेदेखि उपनिषदले पनि बताए कि त्यो जीवन अत्यन्त निरर्थक जीवन हो।
त्यो मान्छेले शान्ति प्राप्त गर्न सक्दैन, त्यो अमर हुन पनि सक्दैन, त्यो सुखी पनि हुन सक्दैन। भौतिक वस्तुमा मात्रै ध्यान लगाएको मनुष्य कोही पनि संसारमा प्रसन्न रहनै सक्दैन, खुसी हुनै सक्दैन। मनुष्यको भित्री अन्तर हृदय ईश्वरमा नै लगाउनु पर्छ भन्ने गीताको मूल उद्देश्य हो। गीताको मूल तात्पर्य नै यसैमा छ। जहाँसुकै बस, जहाँसुकै रहु, जे सुकै कर्म गर, आफ्नो आफ्नो कर्मले जता जता मान्छे प्रेरित हुन्छ त्यो सबै त्यो उसको ऊ आफू सञ्चालक पनि वास्तवमा मनुष्य आफू सञ्चालक पनि छैन। उसले आफूलाई म आफ्नो कर्ता आफैलाई मान्ला, आफ्नो सञ्चालक उसले आफूलाई मान्ला, तर त्यो ऊ वास्तवमा खेलाउनै हो, ऊ खेलाउनै भइरहेछ। उसले त्यो स्वीकार नगर्नु त्यो उसको भ्रम हो, त्यो भ्रान्ति हो, त्यो अज्ञान हो। तर वास्तविक रूपमा ईश्वरद्वारा नै यो प्रकृति पनि जीव पनि दुइटै नियन्त्रित छ, दुइटै ईश्वरको वशमा छ। यसलाई हामीले स्वीकार गर्नै पर्छ। जुन दिन हामीले यसलाई पूर्ण रूपमा स्वीकार गर्छौँ त्यो दिनमा हामीलाई शान्तिको अनुभूति पनि हुन्छ, सुखको अनुभूति पनि हुन्छ। दुःख कहाँ छ भन्दा आफ्नो पन, आफ्नो अस्तित्व स्वीकार्दाखेरि दुःख हो। सबै ईश्वरको अस्तित्व स्वीकार दिँदाखेरि कुनै पनि पीडा छैन, कुनै पनि दुःख छैन र कुनै पनि मनुष्यको सन्देह शङ्काहरू पनि समाधान हुन्छन्। त्यसले गर्दाखेरि जीवनमा आएपछि उपनिषदले के बताए भने ईश्वर तत्त्वलाई, आत्मतत्त्वलाई सबैले जान्नुपर्छ, चाहे त्यो जुनसुकै व्यक्ति होस्, त्यो कुनै पनि क्षेत्रमा कार्यरत व्यक्ति होस्। सुखका लागि अध्यात्म चाहिन्छ। अध्यात्म नभइकन मान्छे शान्त बिल्कुल हुनै सक्दैन। उसलाई सुखको भ्रम चाहिँ पर्न सक्छ, उसलाई शान्तिको भ्रम पर्न सक्छ, तर वास्तविक रूपमा ऊ शान्त रहन सक्दैन, ऊ सुखी रहन सक्दैन। हामीले देखेका छौँ, संसारमा भोगेका छौँ, त्यो हाम्रो आँखाले नै यो साक्षात्कार गरिराखेका कुरा हो, देखिराखेका कुरा हो। त्यसले गर्दाखेरि यो अमूल्य जीवन ईश्वर तत्त्वको साक्षात्कारका लागि, भगवत तत्त्वको साक्षात्कारका लागि प्राप्त भएको हुनाले गर्दाखेरि सबैको भित्री हृदय ईश्वर तत्त्वलाई को साक्षात्कार गर्नका लागि हामीले समय खर्चिनै पर्छ र हामीले चाहिँ त्यसका लागि केही न केही हामीले लगानी गर्नै पर्छ। त्यसका लागि हामीले कुनै न कुनै प्रयास गर्नै पर्छ। यदि हामीले त्यो प्रयास गरेनौँ भनेदेखि भोलि पश्चाताप निश्चित छ, भोलि पश्चाताप हुन्छ। किनभने हाम्रो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्ता महान कविले पनि के अनुभूति गर्नुभयो भन्दा, रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। त्यसले गर्दाखेरि भोलि सबैले पश्चाताप लिएर जान्छन्। जसले जीवन बुझेन, जसले गीता बुझेन, जसले कृष्णलाई चिनेन, जसले ईश्वरलाई चिनेन, जसले ब्रह्मचिन्तन गरेन, संसारको चिन्तनमा आफ्नो सारा जीवन उसले खर्च गर्यो, त्यो मनुष्य भोलि पश्चाताप लिएर नै संसारबाट जान्छ। त्यो पश्चाताप गर्नु नपरोस् भनेर नै यो सत्सङ्ग गर्ने हो। जीवन कसरी सार्थक हुन्छ, कहाँ सार्थकता कहाँ छ, सफलता कहाँ छ, के हो वास्तविक सफलता भन्ने कुरो पनि साधारण संसारी मान्छेले बुझेको हुँदैन। उसलाई भ्रम पर्छ। उसले भ्रमले गर्दाखेरि वास्तविक असफलतालाई ऊ सफलता ठान्न पुग्छ। वास्तविक सफलता जहाँ छ त्यहाँ उसको बिल्कुल ध्यान हुँदैन, उसको त्यहाँ नजर हुँदैन, उसको त्यहाँ दृष्टि नै पुगेको हुँदैन। त्यो हुनाले गर्दाखेरि जो सुकै भए पनि, त्यो राजा होस्, महाराजा होस्, चक्रवर्ती सम्राट हो, त्यो पनि त्यसलाई त्यो झन् एउटा साधारण कोटिको जीवभन्दा त्यो धेरै दुखी र सन्तप्त चाहिँ पीडाग्रस्त प्राणी हो। त्यो यदि ऊ ईश्वरको चिन्तनमा छैन, यदि ऊ अध्यात्ममा प्रतिष्ठित छैन भनेदेखि उसमा न सन्तुष्टि हुन्छ, न उसमा चाहिँ त्यागको भावना हुन्छ, न उसका इन्द्रियहरू संयमित हुन्छन्, न उसका बोली वचनमा कुनै त्यस्तो ओज हुन्छ, त्यो एउटा पावर हुन्छ, ओज हुन्छ, तेज हुन्छ, न उसको जीवनमा कुनै अलौकिकता हुन्छ, न उसको कुनै व्यक्तित्वमा पनि, त्यो व्यक्तित्वमा पनि त्यस्तो किसिमको फराकिलो व्यक्तित्व उसको संसारमा हुँदैन, त्यो देखिएको छैन, त्यो बन्दै बन्दैन। त्यो हुनाले गर्दाखेरि हामीले चाहिँ कसैले पनि संसारमा कोही नास्तिक हुनै सक्दैन। किनभनेदेखि धर्मको अर्थ ज्यादै फराकिलो छ, धर्म भनेको ज्यादै त्यो महान कुरा हो, ज्यादै गम्भीर कुरा हो। जस्तो धैर्य भन्ने चिज संसारमा कसलाई चाहँदैन। हाम्रो ऋषिहरूले के भने, तितिक्षमा दमोस्तेयम शौचमिन्द्रय निग्रह।
भने। अब धृति भनेको धैर्य, त्यो धैर्य कसलाई चाहिएको छैन? अमेरिकाको मान्छेलाई धैर्य चाहिएको छैन। कुनै कुरा आजको भोलि तुरुन्तको तुरुन्तै उसले खोज्न थाल्यो भनेदेखि घर बनाउनु मान्छेले 20औं वर्ष परिश्रम गर्नुपर्छ, एउटा जग्गा किन्न मान्छेले 50औं वर्षसम्म चाहिँ उसले घोटिनुपर्छ, परिश्रम गर्नुपर्छ। त्यो आजको आजै कुनै कुरा विद्याका लागि उसले 10औं वर्षसम्म प्रयास गर्नुपर्छ, मेहनत गर्नुपर्छ। संसारका कुनै पनि चिज त्यति छोटो र सजिलोसँग बिना धैर्य कुनै पनि चिज मिल्दैन। अब धैर्य चिज कसलाई चाहिएको छैन? यो अब चाइनाको मान्छेलाई चाहिएको छैन कि जापानको मान्छेलाई चाहिएको छैन कि यो कसलाई चाहिएको छैन? धैर्य, धृति भनेको धैर्य, धृति त्यो एउटा धारणा गर्न सक्नु, त्यो हडबडी नहुनु र कुनै पनि कुरा विफल हुँदाखेरि निराशा नहुनु, यो कुरा यो संसारमा जोसुकैलाई चाहिएको छ। यो कुराको अभ्यास नै कुनै न कुनै रूपमा गरेकै छन् सबैले। त्यसले गर्दाखेरि त्यस्तो किसिमको कुरा भावनाले गर्दाखेरि यो गीता जस्तो आध्यात्मिक ग्रन्थ हामीले सुन्न पाउनु, गीता जस्तो आध्यात्मिक ग्रन्थ हाम्रो हातमा हुनु, गीता पढ्न पाउनु यो हाम्रो ज्यादै ठुलो सौभाग्य हो, ज्यादै ठुलो हाम्रो अहोभाग्य हो। त्यसले गर्दाखेरि गीताले हामीलाई संयमित रहनका लागि प्रेरित गर्छ, शान्त रहनका लागि प्रेरित गर्छ, कसैलाई चाहिँ नफसाउन, कसैको पनि शोषण नगर्न, कसैप्रति पनि शोषकको भावना नराख्न, एकले अर्काको पोषक, एकले अर्काप्रति त्यो चाहिँ पोषक बन्न र एक अर्काको भक्षक होइन रक्षक बन्नका लागि गीताले प्रेरित गर्छ। त्यस्तो किसिमको पवित्र भावना, आध्यात्मिक भावना त्यो संसारमा अत्यन्त आवश्यकता छ। यो सृष्टिलाई लामो समयसम्म टिकाउनका लागि, यो प्रकृतिलाई लामो समयसम्म टिकाउनका लागि, सञ्चालित सन्तुलित रूपमा यसलाई अगाडि बढाउनका लागि आध्यात्मिक भावना मात्रै एउटा त्यस्तो अस्त्र हो जसले समाजलाई चाहिँ विखण्डन र विभक्त हुन दिँदैन, विभाजन हुन दिँदैन र परस्परमा मेलमिलाप कायम गर्छ, स्थापना गर्छ। यो अध्यात्म धर्म भन्ने कुरा हामीले जो चाहिँ एउटै ठाउँमा एउटै त्यो के अरे रोटी बनाउने पिठोको डल्लो जस्तो हामीले बनाएका हुन्छौँ, तर वास्तवमा यो अलिकति अध्यात्म भन्ने चिज धर्मले उत्पन्न गर्छ, तर सबैतिर एउटै आत्माको अनुभूति हुनु, सबैतिर एउटै ईश्वरको अनुभूति हुनु, सबैलाई आफू बराबर आफू जस्तै रूपमा हेर्नु, आत्मवत सर्वभूतेषु आफू जस्तै रूपमा। जस्तो कसैले मलाई चाहिँ निन्दा गर्दा पीडा हुन्छ, म दुखी हुन्छु भने मैले पनि त अर्कालाई निन्दा गर्दाखेरि अर्को दुखी हुन्छ, पीडित हुन्छ। र मलाई जुन काम गर्दाखेरि नराम्रो, नरमाइलो लाग्छ, नमिठो लाग्छ, अप्रिय लाग्छ, त्यही व्यवहार मैले अर्कालाई गरेँ भनेदेखि त्यो अर्को व्यक्ति पनि दुखी हुन्छ, पीडित हुन्छ भन्ने यो चेतना, यो चाहिँ एउटा गम्भीर भावना जुन मान्छे बन्नका लागि आवश्यक छ, मानवताका लागि आवश्यक छ, यो गुण भर्ने काम कसले गर्छ भन्दा श्रीमद भगवद गीताले गर्छ। र जुन गीताको हामीले श्रवण गर्दै आइरहेका छौँ, केही समयदेखि हामीले लगातार यो भगवद गीताको विषयमा हामीले सत्सङ्ग गरिरहेका छौँ। मैले यहाँलाई बारम्बार बताएको छु, गीता भनेको रहस्यात्मिका विद्या हो। रहस्यात्मिका विद्यालाई नै गीता भनिन्छ, जसले आत्माको रहस्यलाई, ईश्वरको रहस्यलाई यथार्थ रूपमा उजागर गर्ने काम गर्दछ। त्यसलाई हामी गीता भनेर बुझ्ने गर्छौँ, चिन्ने गर्छौँ। त्यो हुनाले गर्दाखेरि यो गीता भनेको टाढाको चिज होइन, हाम्रै भित्रै छ। त्यो गीताले बताउन खोजेको कुरा नि हामी भित्र छ, गीता बताउनेवाला पनि हामी भित्र छ। गीताले के बुझाउन खोजेको, के दिन खोजेको भन्ने कुरा सबै हामी आफूभित्र छ। तर त्यो आफूभित्र भएको चिजलाई बताउनका लागि अब हामी आफूले आफूलाई हेर्न सक्दैनौँ, किनभनेदेखि त्यो वासनाले लामो समयदेखि संसारको अभ्यासले, विषय भोग्ने अभ्यासले गर्दाखेरि जीव स्वाभाविक रूपमा संसारमा बहिर्मुखी छ, बाहिरी उसको इन्द्रियहरू बाहिर फर्केका छन्। ऊ बाहिर सुख पाइन्छ कि भनेर भड्किन छोड्दैन, ऊ चाहिँ बहिर्मुखी भएर आफ्नो जीवन निर्वाह गर्छन्। त्यसै गरी स्वभाव भनेको लगभग त्यस्तै त्यस्तै बहिर्मुखी बाहिरी विषयमा सुख हुँदैन, ईश्वरको ज्ञान। नजा जङ्गलमा नजा नजा, म भित्र छु बाहिर छैन केही मजा भनेर घन्क्यो फिर बाँसुरी घन, तँलाई मालुम छ कि यो कुरा मन। जो यस्तो किसिमको जुन यो अन्तर्मुखी जीवले मात्रै अन्तर्मुखी स्वभाव यदि छ भने मात्रै त्यसले आत्मतत्त्वको अनुभूति गर्न सक्छ, भगवत तत्त्वको त्यसले अनुभूति गर्न सक्छ। त्यसले गर्दाखेरि अन्तर्मुखी बनाउनु नै गीताको सबभन्दा प्रधान उद्देश्य अन्तर्मुखी बनाउनु।
भएको हुनाले गर्दाखेरि मनुष्यहरूलाई एउटा शुभ भावना, शुभ विचार दिनका लागि श्रीमद् भगवद् गीताले अत्यन्त अनुकूल भूमिका निर्वाह गर्ने हुनाले हामीले श्रीमद् भगवद् गीताको माध्यमबाट सत्सङ्ग श्रवण गरिरहेका छौँ। र आज यो द्वितीय अध्यायमा नै हामी छौँ र द्वितीय अध्यायमा यहाँभन्दा अगाडि मैले जहाँसम्म लाग्छ यो चाहिँ 31 श्लोकसम्मको हामीले चर्चा श्रवण गऱ्यौँ र यो अलिकति दुई अध्याय सम्पूर्ण गीताको एउटा सार भएको हुनाले गर्दाखेरि त्यो सार तत्त्व यो दुई अध्याय पढ्दाखेरि हामीलाई अलिक धेरै अध्यात्ममा रुचि यसले जागृत गराउने भएकोले गर्दाखेरि मैले चाहिँ यो दुई अध्यायलाई सार रूपमा नभनिकन यो श्लोक क्रम अनुसार नै यहाँहरूलाई मैले सुनाइरहेको छु। किनभने यो चाहिँ मैले कुन छान्नु कुन नछान्नु एउटा मलाई अलिकति अप्ठ्यारो पर्यो। जुन श्लोकमा आँखा जान्छ त्यही श्लोक यो बुझ्नु पर्ने जस्तो लाग्छ, जहाँ दृष्टि पर्छ यो कुनै पनि छोडौँ जस्तो नलाग्ने, यो एउटा समुद्र भित्र फलेको चाहिँ एउटा मोतीको दाना जस्तो के, त्यो मोतीको दाना अब कुन छोड्ने, सबै बराबर उस्तै उस्ता छन्, अझ कुन टिप्ने कुन छोड्ने त्यो सङ्कट परे हुनाले गर्दाखेरि मैले दुई अध्यायलाई यसलाई सार रूपमा गर्न नसकेको र अरू अध्यायमा चाहिँ फेरि त्यो अलिकति सकिन्छ। म त्यो किसिमले यहाँहरूले बुझ्ने किसिमका त्यस्ता सरल खालका अलिक धेरै भास्ट दर्शनमा पनि प्रवेश नगरिकन, किनभने गीता यस्तो किसिमको चिज हो, त्यो गहिराइमा अत्यन्त गहिरो भाव पनि गीताभित्र छन्। फेरि गीता यस्तो किसिमको सरल पनि छ, सबै सजिलो छ भन्ने जस्तो पनि पर्ने, त्यति पर्दा पर्दै पनि फेरि यसको गहनता र यसको गहिराई त्यो ऋषिमुनिले पनि स्पर्श गर्न नसक्ने, पहिला पत्ता लगाउन नसक्ने त्यस्तो किसिमको यो गीताको एउटा महिमा छ, गीताको त्यो एउटा विलक्षणता छ। र हामीले यो 30 श्लोकभन्दा उतासम्म हामीले अगाडिको कक्षामा चर्चा गरेका थियौँ। अब त्यहाँभन्दा उताको प्रसङ्ग म प्रारम्भ गर्छु, यहाँहरूले सुनेर पछि यसलाई मनन गरिरहनु होला र केही जिज्ञासाहरू उत्पन्न हुन्छन्, किनभने यो अध्यात्म विषय भनेको अत्यन्त गहन विषय हो र आफूले अलिकति बुद्धि प्रवेश गराउने बित्तिकै सन्देह शङ्काहरू त अवश्य उत्पन्न हुँदै जान्छन्। त्यो भएन भनेदेखि फेरि गहिराइमा पनि पुगिँदैन, त्यो प्रश्न उत्पन्न भएन भनेदेखि मान्छे गहिराइमा प्रवेशै गर्दैन। त्यसैले प्रश्न उत्पन्न हुनु, जिज्ञासा उत्पन्न हुनु त्यो अत्यन्त सबल पक्ष हो। हाम्रो पूर्वीय दर्शन कुनै पनि दर्शनमा पहिले सुरुमा नै प्रश्नबाट त्यो चाहिँ ग्रन्थ सुरु हुन्छ, प्रश्न सुरुमै आइहाल्छन्। प्रश्न बादे बादे जायते तत्त्वबोधः भन्ने हाम्रो सिद्धान्त भएको हुनाले त्यो वाद विवाद गर्दा गर्दा त्यो वादी प्रतिवादी बसेर चाहिँ छलफल गर्दा गर्दा नै त्यो किसिमको तत्त्वको एउटा निष्कर्ष निचोड निक्लिने भएको हुनाले गर्दाखेरि यो जिज्ञासाहरू केही उत्पन्न भयो भनेदेखि यहाँले टिपेर राख्नु होला र अन्तिममा हामी यसलाई एउटा अन्तर्क्रियात्मक छलफल पनि गर्नेछौँ। यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्। अब यहाँ हे अर्जुन, यो चाहिँ जुन स्वर्गको खुलेको ढोका हो, तिमीलाई अहिले जुन यो युद्ध गर्ने अवसर प्राप्त भएको छ, यदृच्छया भनेको यो तिमीले चिताएर चाहेर यो युद्ध मैले गरौँ भनेर आएको पनि होइन, यो अहिले परिस्थितिले खडा गरिदिएको, परिस्थितिले उत्पन्न। अब संसारमा कयौँ चिजहरू यस्ता हुन्छन् जो हामीले सोचेका हुँदैनौँ, चिताएका हुँदैनौँ, तर गर्नु परिरहेको हुन्छ, त्यहाँ प्रवेश गर्नु परिरहेको हुन्छ, कहाँ आएर फसियो, कहाँ आइयो भन्ने हामीलाई त्यो किसिमको एउटा जीवनमा प्रतिकूलता, आफ्नो रुचिभन्दा भिन्न चिज वस्तु विषयहरूमा पनि हामी प्रवेश गर्नुपर्ने त्यस्तो किसिमको परिस्थितिहरू हुन सक्छन्। यहाँ पनि यदृच्छया भनेको यो त्यत्तिकै स्वाभाविक रूपमा यो अब दैवको इच्छाले भनौँ अथवा एउटा कालको चाहिँ प्रभावले स्वतः प्राप्त भएको यदृच्छया उपपन्नम। फेरि अब प्राप्त त्यत्तिकै प्राप्त भए पनि यदि राम्रो चिज हो, राम्रो आफ्नो एउटा चाहिँ कल्याण गराउँछ, आफ्नो जीवन आफ्नो व्यक्तित्वलाई यसले उकास्छ भनेदेखि त त्यो त राम्रो चिज हो। स्वर्गद्वारम अपावृतम भनेको, अपावृतम भनेको खोलेको, स्वर्गद्वारम भनेको खोलेको स्वर्गको ढोका। यस्तो भएको यो इदृशम युद्धम भनेको यस्तो प्रकारको जो यो युद्ध छ, इदृशम युद्धम भनेको यस्तो खालको जो यो युद्ध छ, यो युद्ध कुनै सुखी क्षेत्रीयहरूले मात्रै लभन्ते भनेको प्राप्त गर्दछन् भनेर अब यहाँ एउटा क्षेत्रीय जातिको अलिकति उत्कर्ष यहाँ देखिएको छ। किनभने अब हाम्रो पूर्वीय संस्कृतिमा यो वर्णाश्रमको व्यवस्था छ, यसमा चाहिँ अब अलिकति हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ भनेर हाम्रो जुन कविहरूले कविता लेखिदिनु भएको छ, अब यो डटी लड्ने क्षमता सामर्थ्य, अब ब्राह्मणहरूको अलिकति युद्ध, यो अशान्ति, हिंसा आदिदेखि अलिक पर सर्ने, बरु कुटीतिर बस्ने, जङ्गलतिर बस्दिने, बरु म पिपलको बोटमा बस्छु, मलाई यो अशान्ति यो ठिक लाग्छ भन्ने यस्तो किसिमको प्रवृत्ति, पढ्ने लेख्ने, अब शास्त्रको चिन्तन गर्ने, ज्ञान आर्जन गर्ने, अध्यात्म मार्गमा जगतलाई लगाउने यो जिम्मा चाहिँ भगवान्ले खास ब्राह्मण जातिकै लागि, किनभने यो अध्यात्मको ज्ञान त्यो लाग्दाखेरि ब्राह्मण जातिमा जति उसले चाहिँ यो प्रकाशित हुन सक्छ, अरूमा पनि त्यो हुन नसक्ने त होइन, सबैलाई त्यो हुन सक्छ, तर त्यसको तुलनामा अरूको स्वभाव र त्यो स्वभाव, किनभने शास्त्र पढ्नका लागि अलिकति चाहिँ तपस्या, त्याग, सहनशीलता र त्यसपछि अब यो इन्द्रिय संयमता जुन छ त्यो त्याग तपस्या अरू कुराहरूले पनि गर्न नसक्ने त्यो सबैले गर्नुपर्छ, हरेक कुरामा गर्नुपर्छ। तर यसको के छ भने यो इन्द्रियको संयमता र त्यसपछि भित्री सम दम आदि जुन यो यम नियम आदि जो छन् यो भित्र बस्नका लागि नबसिकन यो सूक्ष्म विषयको ज्ञान हुन सक्दैन। सूक्ष्म विषयको ज्ञानका लागि नै जस्तो गुरुकुल अलि टाढा राखिएको, किन त जङ्गलतिर गुरुकुल बनाइएको, पहिला पहिला ऋषिहरू किन त्यति टाढा गएर बसेका भन्दा अब समाज केही देखेपछि मन बिग्रिने हो, त्यो देखिएन भनेदेखि मन बिग्रिँदा विचलित हुँदैन। अब कुनै मान्छेको घरमा गयो, हेरो ए चडक्क परेको सोफा बिछ्याएको छ, अब त्यो चाहिँ फुलहरू राखेको छ, सजाएको छ, घरमा मार्बल बिछ्याएको छ, त्यो हेरो भने घर आएर म चाहिँ के कम त, म पनि बरु अब त्यति चाहिँ नगरी छोड्दिनँ भन्छ। मान्छेको त्यो इच्छा बढी उत्पन्न त्यसले बढाइदिइहाल्छ। त्यो हुनाले गर्दा अब जङ्गलमा गएर बसिसकेपछि त्यो कुनै संसारको केही देख्नु पनि पर्दैन, नदेखेपछि इच्छा पनि हुँदैन, त्यो भोकको इच्छा पनि हुँदैन, विकार पनि आउँदैन। अब त्यहाँ चाहिँ अलिकति यो स्त्री जातिहरूलाई गुरुकुलमा चाहिँ पढ्नका लागि अलिक किन भने यो हाम्रो सामाजिक व्यवस्था, हाम्रो सांस्कृतिक त्यो एउटा चारित्रिक रूपमा चाहिँ पुरुषलाई पनि नारीलाई पनि सम्पन्न गराउने त्यो किसिमको हाम्रो ऋषिहरूको चिन्तन देखिन्छ। त्यसले गर्दाखेरि अब त्यहाँ कुनै त्यस्तो किसिमको विपरीत लिङ्गीप्रतिको आकर्षण पनि हुने कुरा हुँदैन थियो। त्यो भएपछि ब्रह्मचर्य आदिमा पनि चाहिँ दिव्यता प्राप्त गर्थे र त्यो सूक्ष्म विषयमा लाई प्राप्त गर्नका लागि त्यो किसिमको एउटा कठोर त्याग, कठोर तपस्या, कठोर साधना नभइकन त्यस्तो किसिमको अध्यात्मको विषयमा मनुष्यको बुद्धि प्रवेशै गर्दैन। अध्यात्मको बुद्धिमा त्यो बुद्धि प्रवेश गर्नका लागि त्यो किसिमको वातावरण चाहिने हुनाले गर्दाखेरि नै त्यो अलि गाउँभन्दा सहरभन्दा अलि स्वच्छ वातावरणमा, अलि पर पवित्र वातावरणमा लगेर त्यसरी पढाउने, यो आध्यात्मिक ज्ञानहरू दिने, इन्द्रियलाई संयमित बनाउने, इन्द्रियहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्ने त्यस्तो किसिमको नै ऋषिहरूको त्यो चिन्तन हो। त्यसले यहाँ यो क्षेत्रीय शब्दको अर्थ चाहिँ क्षेत्रीयहरूले अब किन युद्ध भन्ने कुरा गर्न सक्ने, अगाडि बढ्न सक्ने, पराक्रमी, साहसी, पछि नहट्ने स्वभावको, आफ्नो राज्यप्रति भएको अन्याय, अत्याचार, विसङ्गति त्यो सहन गर्न नसक्ने त्यो रगत भनेको त क्षेत्रीयको रगत हो। त्यसले गर्दाखेरि यहाँनिर त्यस्ता सुखी क्षेत्रीयहरूले, भाग्यमानी क्षेत्रीयहरूले मात्रै हे अर्जुन यस्तो किसिमको अवसर प्राप्त गर्छन्। यो त तिम्रो ठुलो सौभाग्य हो, तिमी क्षेत्रीय कुलमा उत्पन्न भएर जुन यो किसिमको सौभाग्य तिमीलाई प्राप्त भएको छ, यो चाहिँ साधारण सौभाग्य होइन, यो अमूल्य विषय भएको हुनाले तिमी चाहिँ युद्धबाट पछि नहट भन्ने भगवानको यस्तो किसिमको तात्पर्य यहाँ रहेको। हे पार्थ भनेको हे अर्जुन, सुखिन क्षेत्रीय जो क्षेत्र विच्छेद हुनबाट राज्य चाहिँ मा यदि अधर्मको चाहिँ स्थिति बढ्यो, अधर्म बढ्न थाल्यो, धर्म घट्न थाल्यो, धर्मको नाश हुन थाल्यो, राज्यको सीमाहरू मिचिन थाले, आफ्ना प्रजाहरूलाई सङ्कट आइलाग्न थाल्यो चारैतिरबाट भनेदेखि त्यस्तो बेलामा रक्षा गर्ने जातिलाई क्षेत्री भनेर भनी क्षेतात् त्रायते इति क्षेत्री। यसको व्युत्पत्ति व्याकरणकारले यही भनेर नै गरेका छन्। क्षेतात् भनेको आफ्नो राज्यलाई छेद हुनबाट, नाश हुनबाट, हानि हुनबाट जसले बचाउँछ, जोगाउँछ त्यसलाई क्षेत्री भनेर भनिन्छ र यहाँ क्षेत्रियाहा भन्ने शब्दको प्रयोग भएको छ। यसरी सुखी क्षेत्रीयहरूले मात्रै यस्तो किसिमको युद्धको अवसरलाई प्राप्त गर्छन्। धर्मयुद्ध, धर्मका लागि युद्ध, धर्मलाई जोगाउनका लागि युद्ध, त्यो हुनाले गर्दाखेरि तिमी अगाडि बढ भन्ने यस्तो किसिमको शुभ भाव यहाँ देखिन्छ। र अब अथ चेत्त्वमिमं धर्म्यं सङ्ग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। अब यहाँ ततः स्वधर्मं कीर्तिं च हित्वा पापम अवाप्स्यसि, यदि तिमीले स्वधर्मं भनेको आफ्नो स्वधर्मलाई, कीर्तिं च भनेको कीर्तिलाई पनि, यदि अथ चेत्वम, यदि तिमीले यो धर्म्यम भनेको धर्मपूर्वकको धर्मयुद्धलाई सङ्ग्रामलाई नकरिष्यसि भनेको यदि गर्दैनौ भनेदेखि, यदि यो युद्धबाट तिमी भाग्छौ भनेदेखि, यदि मैले प्रेरणा गर्दा गर्दै पनि तिमी यदि गर्दैनौ भनेदेखि अब यसको परिणाम के हो त भन्दा तिमीले वास्तवमा स्वधर्मलाई त्यागेको र आफ्नो कीर्तिलाई पनि परित्याग गरेर तिमी चाहिँ पापी बन्नेछौ, तिम्रो पापलाई तिमीले प्राप्त गर्नेछौ, तिमी धर्मात्मा हुने छैनौ। किनभने धर्मको लागि युद्ध गर्नु, प्रजाहरूको हितका लागि युद्ध गर्नु, आफ्नो राष्ट्रको राज्यको सीमाको सुरक्षाका लागि युद्ध गर्नुभन्दा ठुलो व्रत, ठुलो तपस्या, ठुलो त्याग अर्को कुनै पनि हुन सक्दैन भन्ने यसको यो भाव देखिन्छ। यसले एउटा आफ्नो चाहिँ राष्ट्रप्रति हुनुपर्ने जुन राष्ट्रभक्ति छ, देशभक्ति छ, त्यो हुनुपर्छ भन्ने सङ्केत यो श्लोकले गर्छ। अथ चेत्वमिमं धर्म्यम, यो धर्म्यम भनेको फेरि अधर्म, यो धर्मसँग जोडिएको विषय, धर्मका लागि गर्नुपर्ने युद्ध भएको हुनाले धर्म्यम भन्ने पद आएको छ यहाँ। धर्म्यम धर्मका लागि गरिने यो युद्ध, सङ्ग्राम भनेको त्यो युद्ध जो छ, यदि गर्दैनौ भनेदेखि तिमीले स्वधर्मको पनि परित्याग, स्वधर्म त्यागेको पाप तिमीलाई लाग्नेछ र अर्को कीर्ति पनि त्याग्नेछौ। किन कीर्ति पनि अब जन मान्छेहरूले तिमीलाई के भनेछन् भनेको, ए यो अर्जुनलाई त के न हामी गाण्डीवधारी भन्थ्यौँ, द्रोणाचार्यको चाहिँ निकटको शिष्य भन्थ्यौँ, यति ठुलो हामीले विश्वास गर्थ्यौँ, मानेका थियौँ, तर होइन रहेछ, यो त वास्तवमा लुते रहेछ, युद्धबाट भागेको बिच के बल्न शक्तिको केही न केही भनेर चाहिँ लोकले तिम्रो निन्दा गर्नेछन्। युद्धबाट भागेको, धर्मको रक्षा गर्न नसकेको, गाईको रक्षा गर्न नसकेको, अध्यात्मको रक्षा गर्न नसकेको, राज्यको रक्षा गर्न नसकेको पाप तिमीलाई लाग्नेछ र जनताहरूले के भन्नेछन्, अकीर्तिम भनेको कुरा काट्न थाल्नेछन्, अपकीर्ति हुन थाल्नेछ। सारा प्राणीहरूले तिम्रो अव्ययाम भनेको कहिल्यै नसकिने, अर्जुनले जीवनमा त्यति ठुलो सौभाग्यलाई पनि किन गुमाएको होला, त्यति ठुलो अपर्च्युनिटी भन्छ आधुनिक भाषामा अवसर, त्यो यति ठुलो अवसरलाई पनि अर्जुनले किन गुमाएको होला भनेर अकीर्तिम चापी भूतानि कथयिष्यन्ति ते व्ययम। अव्ययाम अपकीर्ति भनेको कहिल्यै पनि नसिद्धिने, कहिल्यै पनि नसकिने यस्तो किसिमको एउटा अपकीर्तिलाई, अकीर्तिलाई तिमीले प्राप्त गर्नेछौ, सबैले तिम्रो कुरा चाहिँ निन्दा गर्नेछन्। सम्भावित चाकीर्ति, फेरि यसरी हुने भएको जुन अकीर्ति छ, यो अकीर्ति निन्दा भनेको मृत्युभन्दा पनि ठुलो कुरा। बरु मर्दाखेरि त्यस्तो किसिमको दुःख हुँदैन, त्यो दुःखको कुरा होइन, तर अपकीर्ति, जीवनमा अपकीर्ति लाग्नु, कलङ्कित भएर बाँच्नु, अरू सबैले निन्दाको पात्र बनेर बाँच्नु, त्यो मरण मृत्युभन्दा पनि ठुलो कुरा हो अपकीर्ति भनेर। यसले चाहिँ मनुष्यलाई एउटा के प्रेरणा दिन्छ भने मनुष्यले अनिन्दित जीवन बाँच्नुपर्छ र कसैलाई पनि नसताइकन, कसैलाई पनि पीडा नदिकन धर्मपूर्वकको मार्गमा हिँड्दा हिँड्दै जे जे परिस्थितिहरू जीवनमा आउँछन् त्यसको सामना गर्दै, त्यसको प्रतिकार गर्दै चाहिँ एउटा पवित्र जीवन जिउनु पर्ने त्यस्तो किसिमको विचार भगवानको रहेको यहाँ देखिन्छ। सम्भावितस्य अकीर्ति, जो जो अकीर्ति छ त्यो अकीर्ति भनेको मृत्युभन्दा पनि अझै चाहिँ त्यो तल्लो लेभलको कुरा हो, त्यो मृत्युभन्दा पनि तल्लो कुरा हो, बरु मृत्यु श्रेष्ठ हो, अपकीर्ति त्यति नराम्रो कुरा हो। त्यस कारणले तिम्रो त यस्तो अपकीर्ति हुनेवाला छ लोकमा। हे अर्जुन तिमी विचार गर, किनभने तिमीलाई के ठान्नेछन् यी महारथीहरूले, यी अहिले जो युद्धमा अगाडि तिम्रो प्रतिद्वन्द्वी बनेर जो खडा भएका छन्, युद्ध लड्न भनेर जो अगाडि आएका छन्, यिनले के ठान्नेछन्? मम्स्यन्ते भनेको त्वाम मम्स्यन्ते, तिमीलाई यस्तो मान्नेछन्, यस्तो ठान्नेछन्, हेर यो अर्जुन त भयले गर्दा, डरले गर्दाखेरि युद्ध छोडेर भागेको हो भनेर तिम्रो नाम चल्नेछ, युद्ध मैदानबाट तिमी पलायन भएका हौ भनेर तिम्रो यिनीहरूले, यी महारथीहरूले, दुशासनले त तिमीलाई पक्कै पनि राम्रो भन्ने छैनन्, दुर्योधनले त पक्कै पनि तिम्रो प्रशंसा गर्ने छैनन्। यो युद्धबाट भागेको रूपमा, भगौडेको रूपमा नै तिम्रो नाम चल्नेछ। त्यसले गर्दाखेरि एसाम चत्वम बहुमतो भूत्वा यास्यसि लाघवम भन्ने यहाँ चाहिँ एउटा पद छुटाइछु मैले। एसाम चत्वम बहुमतो भूत्वा यास्यसि लाघवम भनेको यी सबैले धेरै, कति धेरै विश्वास गरेका, कति धेरै मानेका, ओहो अर्जुन जस्तो हुनु, धनुर्धारी कोही छ भने अर्जुन जस्तो धनुर्धारी हुनु, बल छ भने अर्जुनमा जस्तो हुनु, विवेक छ भने अर्जुनमा जस्तो हुनु, युद्ध कला कसैले जानेको छ भने अर्जुनले जसरी जान्नु भनेर जुन यो समाजले तिमीलाई पत्याएका छन्, विश्वास गरेका छन्, ती सबै कुरा हल्का पर्नेछ, त्यो छोटो हुनेछ, त्यो छोटो रूपमा बुझ्नेछन् संसारले, होइन रहेछ हाम्रो विश्वास त भ्रम रहेछ, हामीले ठानेको अनुसारको त होइन रहेछौ भन्ने यस्तो पर्नेछ भनेर अर्जुनलाई आफ्नो कर्तव्यताको बोध भगवान श्रीकृष्णले यहाँ गराइरहनु भएको छ। यो चाहिँ अर्जुनजीको त्यो किसिमको भावनालाई यहाँ भगवान श्रीकृष्णले आफ्नो कर्तव्यताको बोध गर्नका लागि प्रेरित गरिरहनु भएको छ। र अब अवाच्य बाधांश बहुन् वदिष्यन्ति तवाहिता निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किम्। अब यहाँ अवाच्य बाधान भनेको बोल्न नहुने, अवाच्य भनेको जुन कुरा बोल्न अयोग्य छ त्यस्तो किसिमको बोलीहरू, त्यस्तो किसिमको शब्दहरू तिम्रा लागि प्रयोग। बहुन वदिष्यन्ति तव अहिताः भनेको तिम्रो अहित चाहनेवाला। यो संसारमा हामीले के विचार गर्नुपर्छ भने सबैका प्रशंसक हुँदैनन्। जतिसुकै ठुलो कसैको चाहिँ हित नगरे पनि, कसैको अहित उसले नगरे पनि, कसैको नराम्रो नगरे पनि संसारमा एउटा व्यक्ति सबैको प्रिय हुँदैन। उसका दुईटा पक्ष निक्लिन्छन्, शत्रु पनि निक्लिन्छन्, मित्र पनि निक्लिन्छन् र तटस्थ रहनेवाला व्यक्तिहरू पनि उसका खडा हुन्छन्। संसारमा यो तिनटा थरी मनुष्य ऋषि मुनिका पनि निक्लिन्छन्। र तिम्रो अहित यहाँ अब अर्जुन जस्ताको पनि शत्रु छ नि, तब अहित भने अर्जुन जस्तो जसले कसैको आफ्नो जीवनमा चित्त दुखाउन जानेन, युधिष्ठिर जस्ताको पनि शत्रु छन्। युधिष्ठिर अब भन्न त युधिष्ठिर अजात शत्रु भनेको जीवनमा शत्रु नै नभएको पात्रको रूपमा युधिष्ठिर उभ्याइएको छ, तर यत्रो युद्ध लडिरहनु परेको छ। साङ्केतिक रूपमा त्यो युधिष्ठिरको एउटा सहनशीलता, शान्त भावना, सहिष्णुता, त्यो सबै कुरा देखाइए तापनि संसारमा यो तिनवटा चिज सबैका हुन्छन्। जति नै राम्रो गर्न खोजे पनि, जति नै हामीले संसारको भलो गर्न खोजे पनि उसलाई राम्रो भन्नेवाला पनि निक्लिन्छन्, उसलाई नराम्रो भन्नेवाला पनि निक्लिन्छन् र केही राम्रो नराम्रो केही पनि उसको विषयमा नबोल्नेवाला तिनै थरी मान्छेहरू निक्लिन्छन्। यहाँनिर तिमीलाई अहित गर्नेवाला भन्न अर्जुनलाई भन्न भगवान्ले सम्झाउनु भएको छ। तब भनेको तिम्रो अहित गर्नेवाला बहुन वदिष्यन्ति भनेको अब नराम्रो कुरा कसले गर्छ भन्दा अहित गर्नेवालाले गर्छ। अहित गर्नेवालाले त फेरि तिनीहरू अब शिव पनि देख्छ, तमेव माता सविता तमेव, उसले तिनीहरू इन्द्र पनि देख्छ, तम वरुण, तम शिव, तम रुद्र। उसले आफूलाई कुनै व्यक्ति उसलाई मन पर्यो भनेदेखि उसले सर्वस्व त्यहाँ देख्छ। फेरि अहित गर्नेवाला मनुष्यले त त्यहाँ राम्रो देख्दैन। त्यसले गर्दाखेरि यो चाहिँ जो अहित, तिम्रो अहित चाहनेवाला, अहित गर्नेवाला जुन मनुष्यहरू छन् ती मनुष्यहरूले तिम्रो धेरै अवाच्य बाधान भनेको बोल्न नहुने, बोल्न अयोग्य त्यस्ता शब्दहरू, त्यस्ता भनाइहरू वदिष्यन्ति भनेको बोल्ने छन्। र यसरी तिमीलाई तब भनेको तिम्रो सामर्थ्यको निन्दन्त भनेको निन्दा गर्दै, तब भनेको तिम्रो सामर्थ्यको निन्दन्त भनेको निन्दा गर्दै, त्यसपछि यसरी उनीहरूले अवाच्य शब्दहरू तिम्रो लागि प्रयोग गर्नेछन्। त्योभन्दा दुःख के हुन्छ एउटा क्षेत्रीय, एउटा स्वाभिमानी क्षेत्रीयका लागि, एउटा स्वाभिमानी पुरुषका लागि, एउटा आफ्नो प्रतिष्ठामा बसेको प्रतिष्ठित पुरुषका लागि त्योभन्दा दुःखको कुरा अर्को कुनै पनि हुन सक्दैन। त्यसकारणले हे अर्जुन, तिमीलाई घाटा कतैबाट पनि छैन, तिमीलाई नोक्सानी कतैतिरबाट पनि छैन। त्यो हुनाले विचार गर। यहाँ अर्को श्लोकमा भगवान सम्झाउनुहुन्छ, हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिं तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। हे अर्जुन, अब तिमीलाई यहाँ नोक्सान कहाँ छ? यदि तिमी मारियौ भने, केही कथाले दुर्योधनहरूले तिमीलाई समाप्त गरे भनेदेखि धर्मपूर्वकको युद्ध लड्दा लड्दै मरेको वीरले स्वर्गलाई प्राप्त गर्छ। स्वर्ग प्राप्त गर्नका लागि ब्राह्मणहरूले सयौँ जन्मसम्म हवन गरेको गरे, ओठमुख सुकाएर सारा गाला चाहिँ धुवाले कालो पारेर स्वाहा स्वाहा गरेर कराएर एक चाहिँ 100वटा यज्ञ गर्दाखेरि पनि त्यो स्वर्ग पाउन सकिँदैन। त्यति कठिन त त्यो स्वर्ग। हामीलाई स्वर्ग स्वर्ग भन्छौँ, जो स्वर्ग भने सुख हो, त्यो स्वर्गमा जानका लागि यति धेरै कठोर तपस्या, यो अब दशरथ जस्ता पुण्यात्माले पनि स्वर्गलाई प्राप्त गरेको छ, त्यहाँभन्दा माथि जान सकेका छैन। दशरथको पनि गति स्वर्ग हो। अब त्यस्ता त्यस्ता ठुला ठुला महापुरुषहरू, सत्कर्म गर्नेवाला महापुरुषहरूले त स्वर्गको गतिलाई प्राप्त गर्न त्यति मुस्किल छ भने अब तिमीलाई त सजिलैसँग यदि धर्मको युद्धमा, धर्मपूर्वकको युद्धमा यदि तिमी फराल्यौ भने, यदि तिमी होमियौ भने, यदि सहभागी भयौ र केही कथमले त्यहाँ तिमीले वीरगति प्राप्त गर्यौ भनेदेखि हे अर्जुन, तिमीले चाहिँ स्वर्गलाई प्राप्स्यसि भनेको प्राप्त गर्नेछौ। हतो वा प्राप्स्यसि स्वर्गम, स्वर्गम भनेको स्वर्गलाई, हत भनेको मारियौ भने, प्राप्स्यसि भनेको प्राप्त गर्नेछौ। अब होइन, यदि तिमीले जित्यौ भनेदेखि पृथ्वीको भोग पनि गर्नेछ, यत्रो ठुलो सम्राटको रूपमा, राजाको रूपमा, चक्रवर्ती राजाको रूपमा तिम्रो अस्तित्व हुनेछ, पृथ्वीको भोग गर्नेछौ, पृथ्वीको चाहिँ तिमीले सारा सुख उपभोग गर्नेछौ, शासक बन्नेछौ, संसारमा पनि कीर्तिमय जीवन जिउनेछौ, परलोकमा पनि अरू अरू लोकमा पनि तिम्रो कीर्तिहरूको गान गर्नेछन्, अर्जुन जस्तो पराक्रमी, अर्जुन जस्तो विजयी भनेर जय जयकार हुनेछ सर्वत्र। अब जित्यौ भनेदेखि शासक बन्छौ, झन् राजा बन्छौ, यत्रो पृथ्वीको भोग गर्छौ भने अब तिमीलाई हार्यौ भने स्वर्गको त्यत्रो सुख चाहिँ उपभोग गर्न पाउने, जाँदाखेरि पृथ्वीको के अरे बाँच्दाखेरि जित्दाखेरि पृथ्वीको उपभोग गर्न पाउने भनेदेखि तिमीलाई घाटा कहाँ छ, तिमीलाई नोक्सान कहाँ छ? त्यसले गर्दाखेरि तस्मात् उत्तिष्ठ कौन्तेय, यहाँनिर आएर चाहिँ भगवान् तस्मात् भनेको यी सारा हेतुहरू बताएर, यी सारा कारणहरू त्यस कारणले तिमी उठ, तस्मात् उत्तिष्ठ, तिमी उठ हे कौन्तेय, हे अर्जुन, हे कुन्ती पुत्र भन्ने शब्द यहाँ हे कौन्तेय भनेको तिमी जुन कोहीको एउटा कोखबाट गर्भबाट उत्पन्न भएका होइनौ, तिमी त कुन्तीको छोरा हौ भनेर एउटा आमाको नामबाट वीरताको भाव जगाउँदै हुनुहुन्छ भगवान् यहाँ। किन यतिखेर कौन्तेय किन भन्नु पर्थ्यो? तिमी त त्यस्ती आमाको सन्तान हौ, तिम्रो आमा कुन्ती नै यस्तो साहसी नारी हुन्, यति सहनशील, त्यागी, तपस्वी, त्यस्ती आमाकी तिमी छोरा हौ। त्यसले गर्दाखेरि हे कौन्तेय भनेको हे कुन्ती पुत्र, हे कुन्ती को चाहिँ छोरा भएका हे अर्जुन, तिमी उत्तिष्ठ भनेको उठ र युद्धाय कृत निश्चय, युद्धका लागि तिमीले निश्चय गर, युद्धाय कृत निश्चय, युद्धका लागि निश्चय गर र तिमी युद्धका लागि खडा हौ। युद्ध तिम्रो अहिले कर्तव्यको रूपमा, धर्मको रूपमा तिम्रो अगाडि आएको छ, यसको तिमीले चाहिँ सामना गर, यसको प्रतिकार गर, यसमा तिमी अगाडि डटेर बढ भन्ने यो किसिमको एउटा युद्धप्रति प्रोत्साहन गरेको यो भाव यहाँ चाहिँ अर्जुनलाई जुन भगवान श्रीकृष्णले दिइरहनु भएको छ, यो चाहिँ युद्ध हामी यो अगाडि पनि प्रसङ्गहरू मैले चाहिँ बताइसकेको छु। यो युद्ध भनेको एउटा इन्द्रियको, बहिर्मुखी इन्द्रियको र अन्तर्मुखी भएको त्यो दैवी स्वभाव र आसुरी स्वभाव यो हामीभित्रै छन्। हामीभित्रै रहेको दैत्य भनेको पनि हामीभित्रै छन्, देवता भनेको पनि हामीभित्रै छन्। अब यो दुईटा बिचको युद्ध हो। अब यो युद्धमा चाहिँ आत्माको पक्षमा र एउटा देवता देव भावको, दैवी भावको पक्षमा भगवान श्रीकृष्णको चाहिँ प्रेरणा हुने भएको हुनाले गर्दाखेरि यहाँनिर चाहिँ हामी सबैलाई यो एउटा संसारबाट, संसारको यी तुच्छ विषयहरूप्रति चाहिँ नतमस्तक नहौ, यिनीहरूसँग नझुक, यसलाई चाहिँ यी इन्द्रियहरूको अगाडि तिमी नझुक, डटेर सामना गर, एक दिन त्यो मोक्ष सुखलाई, त्यो अमरतालाई, त्यो अमृतलाई तिमीले प्राप्त गर्नेछौ भन्ने यो किसिमको यसको आध्यात्मिक भाव चाहिँ हाम्रो अर्कै छ। यसको बाहिरै एउटा प्रतीकात्मक रूपमा मात्रै यो एउटा युद्धको रूपमा यहाँ देखाइएको हो, यो प्रतीकात्मक हो, किनभने युद्ध पनि एउटा भगवानले रचाइएको एउटा अभिनय हो, नाटक हो, एउटा नाटक, किनभने ईश्वरको लीलालाई यहाँ लीला भनिन्छ, त्यही भएर लीला लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी। हाम्रो चाहिँ भानुभक्त आचार्यले यो धेरै बुझेर लेख्नुभयो, लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी। अब यो लीला लीला भने के हो भने संसारलाई पाठ सिकाउनका लागि ईश्वरले रचेको एउटा अभिनय हो, नाटक हो। त्यो नाटकलाई नै अब तर यो फेरि हामीलाई अब यो झुटो हो भन्ने जस्तो लाग्दैन, यो नाटक हो, ईश्वरले रचाएको एउटा नाटक हो। त्यो नाटक एउटा रङ्गमञ्चमा उसले देखाएको नाटक हो। त्यो नाटक भए पनि अब हामीले बारम्बार जहाँसुकै बोले पनि महाभारत पढ्नुपर्छ। महाभारतमा के भएको छ त्यहाँ अर्जुनको हालत के भएको छ, त्यो भीष्म पितामहको हालत, अर्जुनको हालत के भएको छ, दृष्टान्त दिनलाई हामीलाई पाइला पाइलामा हरेक ठाउँमा, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे हामी तपस्या क्षेत्रमा होस्, कुनै पनि क्षेत्रमा भगवानको चाहिँ लीलाले धेरै ठुला अर्थहरू दिन्छन्। भगवानका चाहिँ लीलाहरूले प्रत्येक कुनै पनि क्षेत्रका मनुष्यहरूलाई लाग्नका लागि प्रेरणा दिन्छन्। एउटा मैले यहाँलाई त्यो एउटा कथा सुनाएँ सुनाएन, एउटा भगवान राम लक्ष्मण जङ्गलमा जाँदाखेरि चाहिँ एउटा के प्रसङ्ग आयो त्यहाँ भने भगवान राम जङ्गलमा जानुभयो। जङ्गलमा जाँदाखेरि भगवान त अब वैरागीहरूको वैराग्यको पनि भगवानले रक्षा गर्नु पर्यो र चाहिँ अब तपस्वीहरूको त्यो तपस्याको रक्षा पनि गर्नु पर्यो, यता गृहस्थीहरूको गृहस्थको धर्मको पनि रक्षा गर्नु पर्यो, उता चाहिँ क्षेत्रीयहरूलाई पनि शिक्षा दिनु पर्यो, ब्राह्मणहरूलाई पनि दिनु पर्यो, उता वैश्य जातिलाई पनि दिनु पर्यो, दलित शूद्र जातिलाई, सबैलाई चाहिँ त्यो शिक्षा दिनुपर्ने भगवानको लीलाहरू छन्। त्यो सबै वर्णलाई, सबै जातिलाई, सबैलाई शिक्षा दिनुपर्ने। र भगवानले एकचोटि कस्तो किसिमको लीला देखाउनु भयो भने, एकचोटि अब भगवान जाँदै हुनुहुन्थ्यो विश्वामित्रसँग, भगवानले ढुङ्गालाई स्पर्श गर्नुभयो। त्यो ढुङ्गालाई स्पर्श गर्दाखेरि त्यहाँबाट अहिल्या जो हुनुहुन्थ्यो उहाँले दिव्य रूप धारण गर्नुभयो, भगवानको स्तुति गर्नुभयो, उहाँले आफ्नो स्वरूपलाई प्राप्त गर्नुभयो र उहाँ आफ्नो धामतिर आफ्नो लोकतिर फेरि जानुभयो, अहिल्या हुनुहुन्थ्यो। अब ऋषिहरू जङ्गलमा जाने, भगवान राम पनि जङ्गलमा दण्डकारण्यमा जानु पर्यो, वनमा बस्नु पर्यो 12-12 वर्षसम्म, 14 वर्षसम्म। त्यसपछि जाँदाखेरि अब लक्ष्मणजी पनि साथमा जानुभयो, सीताजी पनि साथमा जानुभयो। अब जङ्गलमा त्यहाँ जाँदाखेरि कस्तो किसिमको चाहिँ ऋषिहरूको हृदयमा एउटा चाहिँ वैरागी ऋषिहरूको हृदयमा पनि राग उत्पन्न भयो। त्यो राग अब ऋषिहरूको त्यो भावनालाई पनि भगवान्ले जगाउनु पर्यो, रक्षा गर्नु पर्यो। अनि त्यहाँ जाँदाखेरि ऋषिहरू अब भगवानको स्वरूप कति सुन्दर थियो भने दैत्यहरू मार्न भनेर यसो चेक गर्न पठाएको त्यो खर दूषण आदि दैत्यहरूले त्यो राम र लक्ष्मण कस्ता रहेछन् हाम्रा शत्रु यसो छामेर बुझेर आयो त भनेर सुराकी गर्न पठाएको, त्यो पठाएर हेरेर जाँदाखेरि त्यो अरू दैत्यहरूले गएर के हो कस्ता रहेछन् हाम्रा शत्रु, मार्न लागेका छन् भने छन् होइन भनेको मार्न होइन हेर्न लागेका छन् ती भनेर त्यो दैत्यहरूलाई पनि त्यस्तो आकर्षण गर्ने भगवानको त्यो सौन्दर्य थियो। त्यस्तो किसिमको त्यो अलौकिक सुन्दरता भगवानले धारण गर्नुभएको थियो। र जङ्गलमा गइसकेपछि अब भगवानले के गर्नुभयो भने त्यो सीताजीले चाहिँ कन्दमूलहरू पकाएर खान दिने, अनि पार्वती के अरे अनि लक्ष्मणजीले चाहिँ खोजेर ल्याइदिने, जङ्गलतिरबाट खोजेर ल्याइदिने। अब त्यो ऋषिहरूको मनमा के भावना उत्पन्न भयो भने ए यो एक्लो जीवन यस्तो किसिमको यो जोगी के भन्नु, हामी पनि बरु एउटा ल्याउनु पर्यो, उही केटाकेटी हुन्छन् खोजेर ल्याइदिन्छन्, श्रीमती हुन्छन् पकाएर खान। त्यो ऋषिहरूको मनमा त्यो भगवानको लीलालाई देख्दाखेरि राग पैदा भयो। त्यो राग पैदा भइसकेपछि अब ती ऋषिहरूको त्यो वैराग्यको त रक्षा भगवान्ले त गर्नुपर्छ, जङ्गलमा गएका छन् सारा छोडेर, तिनको त्यो वैराग्यको पनि रक्षा गर्नुपर्छ भनेर भगवान्ले अब लीला रचाउने विचार गर्नुभयो। र त्यही बिचमा अब ती ऋषिहरूले चाहिँ एउटा एउटा हातमा ढुङ्गो बोकेर आएछन् क्या, हातमा ढुङ्गा बोकेर यिनले त गोडामा ढुङ्गाले छोइदियो भनेदेखि सुन्दर के केटी बनाइदिन्छन् रे, युवती बनाइदिन्छन् रे, अब हामी पनि यो ढुङ्गा लगाएर छुवाउँ, उनले युवती बनाइदिन्छन्, उनीसँग विवाह गरौँ र अनि घरजम गरौँ भनेर ऋषिहरू हातमा एउटा एउटा ढुङ्गा बोकेर त्यो अहिल्यालाई जुन भगवान्ले चाहिँ त्यो छोइदिनु भएको उनीहरूले कथा सुनेका थिए र यिनले त ढुङ्गालाई छुँदा नि मूर्ति बनाइदिन्छन् रे, युवती बनाइदिन्छन् रे भन्ने त्यो लागेर ऋषिहरूले एउटा एउटा ढुङ्गा हातमा बोकेर लिएर आउनु भएछ। अनि भगवान्ले त्यही बिचमा के गरिदिनु भयो भने रावण आए, रावणले त्यो सीताजीलाई अपहरण गरेर लिएर गए, आफूले चाहिँ पुरै एकदम टाउको ठोक्काएर एकदम दुखी भएको जस्तो, पीडित भएको जस्तो र बिरै एकदम एउटा सामान्य लौकिक मान्छे, संसारको साधारण मनुष्य जसरी पागल हुन्छ त्यो पागल भएको जस्तो नाटक देखाइदिनु भयो। ऋषिहरूले ढुङ्गा हातबाट छोडिदिए, ओहो यस्तो दुःख हुँदो रहेछ, यस्तो नि काहीँ गर्छन् हेट भनेर फेरि राम राम गर्नतिर लागे। त्यस कारणले भगवानको लीला सबैलाई त्यो अब त्यो जोगीहरूको त्यो बचाउनु पर्नेछ, उतापट्टि त्यो वैराग्यको रक्षा गर्नु छ। त्यसैले हाम्रा कविहरूले भने राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नर रूपधारी, काम गर्न लाग्या तिनरै सरीका, लीला अपार छन् भगवान हरिका। त्यसले गर्दाखेरि लीला, यहाँ लीला भन्ने शब्द आएको हुनाले त्यो लीला भनेको संसारलाई शिक्षा दिनका लागि, संसारलाई व्यवस्थित गर्नका लागि, संसारलाई प्रकृतिलाई सन्तुलनमा राख्नका लागि, सारा प्राणीहरूलाई धर्मको मार्ग देखाउनका लागि, सिकाउनका लागि भगवानले रचेको नाटक, त्यो नाटक हो। सबै ती चाहिँ देवता त्यहाँ लीला सघाउन आएका जो बाँदरहरू छन् ती साधारण बाँदर होइनन्। त्यो हनुमानजी पनि साक्षात् भगवान भोले शिवजीको अवतार हुनुहुन्छ। त्यो हनुमानजीको पुच्छर भनेको साक्षात् पार्वतीजी हुनुहुन्छ। त्यस्तो किसिमको चाहिँ त्यो आधिकारिक देवी देवताहरू उहाँबाट जस्तो भगवान श्रीकृष्णको अवतार हुने बेलामा भगवानले के भन्नुभयो भने अब पृथ्वी लोकमा सिधै गएर त मैले लीला रच्न सक्दिनँ, हजुरहरू सबै गएर त्यहाँ कोही गोपाल भएर जन्मिनु, कोही गाई भएर जन्मिनु, कोही चाहिँ गोपी भएर जन्मिनु भनेर पहिल्यै आदेश दिनुभएको थियो क्या देवताहरूलाई माथि। अब त्यो साधारण मनुष्यलाई समातेर त लीला गर्न सकिँदैन। अब कुनै मान्छेले चाहिँ नाटकको मञ्चमा गएर त्यहाँ बसेको दर्शकलाई ओइ आइज यहाँ नाटक देखा भनेर गरौँ भने कसरी त्यसले नाटक देखाइदिन सक्दैन। त्यो आधिकारिक मान्छे चाहिन्छ, अभ्यास लिएको मान्छे चाहिन्छ। त्यसले गर्दाखेरि त्यो माथिबाट भगवान्ले पहिल्यै हामीले अब पृथ्वीमा धर्मको रक्षा गर्न जानु छ, धर्मको रक्षा गर्नु छ, यसका लागि हजुरहरू कोही गोपी भएर जन्मिनु होला, कोही गोपाल भएर जन्मिनु होला, कोही दैत्य भएर जन्मिनु होला, कोही चाहिँ कंस भएर जन्मिनु होला, कोही के भएर, यस्तो यस्तो किसिमका आदेश त्यो गर्ग संहिता हेर्ने हो भनेदेखि त्यो सबै कुराहरू त्यहाँ आउँछन्। र त्यो धेरै अघिल्लो अवतार राम अवतारसँग पनि जोडिएका छन्। यो वृन्दावनका लीलाहरू सबै राम अवतारसँग पनि जोडिएका छन्। त्यसले गर्दाखेरि ईश्वरको लीला भनेको के हो भन्दा संसारलाई समृद्ध गर्नका लागि, संसारका मान्छेलाई धर्मको मार्ग देखाउनका लागि, जीवहरूलाई यथार्थ दृष्टि दिनका लागि र अध्यात्मको धर्मको रक्षा भएन भनेदेखि मान्छे असुर हुन्छन्, सबै दैत्य हुन्छन्, मानवको नाममा सबै दानव हुन्छन्, सबै दानव तुल्य नै हुन्छन्। त्यसले गर्दाखेरि दानवताबाट मनुष्यलाई बचाउनका लागि ईश्वरको अवतार हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। मानवलाई दानव बन्न नदिनका लागि नै ईश्वरको अवतार हुन्छ। किनभने ईश्वरको उपासना नगर्ने, आत्माको चिन्तन नगर्ने, आफ्नो कर्तव्यको पालना नगर्ने र आफ्नो जीवन के हो भन्ने कुरोको बोध नभएको, दर्शन के हो बोध नभएको र इन्द्रिय के हो, मन के हो, बुद्धि के हो, यो सारा जीवन यो संसार के हो, कहाँ थियो बास, अघि म को थिएँ, कसो हुँदा यो पिञ्जडा लिँदो भए, यो विचार नगर्नेवाला मनुष्य त्यो दानव प्रवृत्तिको मनुष्य हो। दानवलाई मानव बनाउनको लागि, मानवलाई देवता बनाउनका लागि, देवतालाई अझै उच्च चाहिँ स्थानमा पुर्याउनका लागि ईश्वरको अवतार हुन्छ। एउटाका लागि मात्र, एउटा मान्छेका लागि मात्र ईश्वरको अवतार हुँदैन। यी दानवहरूलाई मानव बनाउनलाई, मानवलाई देवता बनाउनका लागि अझै उच्च उच्च किसिमको शरीरमा पुर्याएर चाहिँ मुक्ति अमृतको अनुभूति गराउनका लागि नै ईश्वरको अवतार हुन्छ। र ईश्वरको लीलाहरू, त्यो अवतारमा भएका लीलाहरू पनि यसरी दिव्य, जुन लीलाहरूको चिन्तन श्रवण मनन गर्दाखेरि मान्छे ईश्वरतिर प्रभावित हुन्छ, ईश्वरको स्वभावले मनुष्यलाई आकर्षित गर्छ। किनभने त्यो स्वभाव, त्यो प्रभाव अरूमा मान्छेले अरूमा देख्न सकिँदैन। त्यो हुनाले ईश्वरको चाहिँ अब लीलाहरू जो छन् त्यो चाहिँ संसारको हितका लागि, संसारको मङ्गलका लागि, संसारको कल्याणका लागि नै हुने भएको हुनाले गर्दाखेरि यहाँको एउटा आध्यात्मिक अर्थ भनेको चाहिँ हामीले जीवनमा निराशा नहौँ, कहिल्यै पनि जीवन निराश नबनौँ, आफ्नो उद्देश्यमा डटेर सामना गरेर इमान्दारितालाई धारण गरौँ, सत्यतालाई हामीले नछोडौँ। सत्यता छोड्यौँ भनेदेखि हामी वास्तविक आध्यात्मिक पनि हुँदैनौँ, हामी ईश्वर भक्त पनि हुँदैन, हामी ढोङ्गी हो। यदि सत्यता नछोडिकन सत्यतामाथि टेकेर, इमान्दारीमा टेकेर, कसैको पनि अहित नहुने, कसैप्रति पनि अपराध नहुने, कसैलाई पनि पीडा नहुने, त्यस्तो किसिमको शुभ कर्ममा लाग्नाले हामी सबै अर्जुन बन्न सक्छौँ। हामी सबैले जीवन रूपी युद्धमा विजय प्राप्त गर्न सक्छौँ। त्यो अर्जुन दृष्टि हामी सबैलाई चाहिँ प्रदान गर्नका लागि नै भगवानले यसरी अवतार धारण गरेर आउनुहुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। फेरि अर्जुनका लागि मात्रै भएको अवतार होला, द्वापरयुगमा कृष्ण आए त्यसपछि गए सकिगयो नि भन्ने त्यस्तो किसिमको, अब कृष्णको नि मृत्यु भयो भन्छन् कोही कोही, त्यस्तो होइन। कृष्णको अहिले पनि भक्ति उनले कृष्णलाई कोठैमा देख्छ, अहिले पनि उसले आफ्नो सर्वत्र संसारमा अनुभूति गर्छ। गीतामा त यहाँ पछाडि पछाडि आउँछ, वर्तमान कालको प्रयोग गरिएको छ। अहिले पनि ज्ञानीका लागि म छु, मेरा लागि ज्ञानी छ, म देख्छु उसलाई, उसले मलाई देख्छ। अरू बाहिरी मान्छेको केही मतलब भएन। विषय मान्छेले जसको आँखा खुलेको छ उसले अनुभूति गर्छ। कृष्ण भनेको त्यस्तो किसिमको वस्तु हो, त्यस्तो किसिमको तत्त्व हो। त्यो कुनै अहिले पर भएको वस्तु होइन, टाढा भएको वस्तु होइन, त्यो अन्तःकरणमा, सबैको अन्तःकरणमा साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी, त्यही तिम्रो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी। साथै छौ तर लुक्नमा चतुर छौ। लुक्नमा चाहिँ अत्यन्त चतुर तत्त्व हो त्यो। त्यो तत्त्वलाई जसले पक्रियो, जसले देख्यो, जसले अनुभूति गर्यो, त्यसैले शान्ति प्राप्त गर्यो। सबैलाई उसले, देवताहरूले कस्तो रूपमा अनुभूति गर्यो, सबैलाई जसले व्याकुल बनाएको छ, तर स्वयं जो अव्याकुल छ, जो निर्व्याकुल छ, जो जसको जुन सुखका लागि आनन्दका लागि सारा संसार व्याकुल छ, तर ऊ कहिले पनि व्याकुल छैन। निर्वाण निर्व्याकुल, ऊ आफू चाहिँ व्याकुल छैन र उसका लागि सबै व्याकुल छन्। उसको आनन्दका लागि सबै व्याकुल छन्, शान्तिका लागि सबै व्याकुल छन्, सुखका लागि सबै व्याकुल छन्, अमरताका लागि सबै व्याकुल छन्। त्यसले गर्दाखेरि ईश्वरको लीला भनेको त्यो हो। त्यो रूपमा हामीहरूले अनुभूति गर्नुपर्ने हुन्छ। सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयौ, यो एउटा पद छुटेको छ। सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। अब यहाँ हे अर्जुन, सुख दुःख यो दुईटा चिज संसारमा सबैका अगाडि आउँछन्। सुख पनि आउँछ, दुःख पनि आउँछ। कहिले सुखी हुन्छ मान्छे, कहिले दुखी हुन्छ। तर यो दुईटै वस्तुमा मनुष्य समान भावले जो रहन्छ त्यो महात्मा हो। सुख दुःख दुईटै परिस्थितिलाई एउटै जसले बनाउँछ त्यो महात्मा हो, त्यो महापुरुष हो। लाभ र हानि यो पनि दुईटा सँगसँगै आउँछन् जीवनमा, कहिले सफलता मिल्छ कहिले विफलता मिल्छ, यो दुईटै विषयलाई पनि बराबर जसले बनाउन सक्छ। अब कहिलेकाहीँ आफूले सोचे जस्तो हुन्छ, फुरुक्क पर्ने, फुरुङ्ग पर्ने, फेरि कहिलेकाहीँ आफूले भने जस्तो हुँदैन, लालाक लुलुक हुने। यो किसिमको स्वभावले मनुष्यले उन्नतिलाई प्राप्त गर्दैन। अब यो कुरा कतिको जीवनमा यो त्यसै पनि आइरहेको हुन्छ, यो कुरा बुझिरहेको हुन्छ मान्छेले, तर यसको स्रोत भनेको गीता हो। अब धेरै ठाउँमा यो कुरा हामी कहिलेकाहीँ हामीले भने जस्तो आत्तिनु हुँदैन, हामी एकै नासले रहनुपर्छ भन्ने किसिमको कुराहरू धेरैले यसो सल्लाह सुझाव दिँदाखेरि पनि त्यो गरिरहेको हुन्छ। त्यो यसको मूल स्रोत, मूल आधार भनेको के हो त भन्दा गीता हो। सुख दुःखे समेकृत्व, सुख दुःख दुइटैलाई समान बनाएर यसमा विचलित नभइकन, लाभ र हानिमा पनि बराबर भएर, जय र पराजयमा पनि बराबर भएर, यो कसले जित्ने हो कसले हार्ने हो भन्ने विषयमा पनि अलि त्यति धेरै ध्यान नलगाइकन लाभ र हानिमा पनि बराबर स्थिति। भोलि हानि भएछ भने पनि अब कसलाई प्रयास पनि सारा गरेको छ, जीवन पनि लगाएको छ, समय पनि खर्चेको छ, निरन्तर चाहिँ क्रियाशील पनि भएको छ, र यो सबै हुँदा हुँदै पनि कहिलेकाहीँ जीवनमा सफलता मिल्दैन। त्यो सफलता मिलेन छ भने पनि सफलता मिले बराबरको प्रसन्नता हुने, दुखी नहुने, निराश नहुने, यो किसिमको उत्साह अर्जुन भगवानले भइरहनु भएको छ। सुख दुःख, सुख र दुःखमा एउटै, लाभ र हानिमा पनि एउटै, जय र पराजयमा पनि एउटै भएर यदि तिमी युद्धका लागि अगाडि बढ्यौ भने पापी हुने, पाप तिमीलाई लाग्ने छैन भनेर यहाँ यस्तो किसिमको यो बडो गम्भीर भाव छ। यो भाव हुनुपर्छ यो सबैमा, मनुष्यमा यो किसिमको भाव जीवनमा सफलता पाउनका लागि यो अत्यन्त अनिवार्य छ, आवश्यक छ। यो भावले यसरी तिमी युद्धमा प्रवृत्त भयो भने हे अर्जुन तिमीलाई पाप लाग्ने छैन, तिमी पापको भागी हुने छैनौ, भोलि तिमी निराश हुने छैनौ, दुखी हुने छैनौ। त्यसले गर्दाखेरि तिमी चाहिँ यो भावलाई चाहिँ ग्रहण गर। युद्ध त गर्न नै छ तिमीले, युद्धमा त तिमी होमिनु नै छ, यसमा केही विकल्प छैन। यो चाहिँ एउटा जुन प्राकृतिक रूपमा प्राप्त भएको चिज जुन छ यसलाई कसैले जित्न, यसलाई टार्न सक्दैन, यसमा त तिमी प्रवेश गर्नु नै छ। तर यो गुणहरूलाई चाहिँ जीवनमा अपनाऊ, यो गुणहरूलाई धारण गर। यदि त्यसो गर्यौ भने तिमी दुखी हुने छैनौ, तिमीलाई पापले स्पर्श गर्ने छैन, तिमीले त्यस्तो किसिमको युद्धमा हार्यौ भने पनि तिम्रो निन्दा गर्ने छैनन् भन्ने यस्तो किसिमको भाव यहाँ देखिन्छ। एसा ते भीता सांख्ये। अब मैले हे अर्जुन तिमीलाई यहाँ भन्दा अगाडि जे बताएँ यो सबै मैले सांख्य भनेको यो सांख्य योगको विषयमा मैले तिमीलाई सांख्य भने, अब हामीले अहिले जो सुन्दै आयो सांख्य भन्नुभयो यसलाई, यसको नाम सांख्य। ख्या प्रकथने भन्ने एउटा धातु छ। अब यो चाहिँ सांख्य भनेको एउटा शब्द, सांख्य भनेको यो युद्ध पनि हो। सांख्य भनेको युद्धको विषयमा बुद्धिर्योगे तुइमाम शृणु, मैले यो सांख्य योगको विषयमा तिमीलाई मैले बताएँ। एसा बुद्धि सांख्य अभिहिता, सांख्य योगको विषयमा मैले तिमीलाई यो कुरो बताएँ। अब बुद्धिर्योगी, अब तिमीलाई म बुद्धि योगको विषयमा अब म अर्को तिमीलाई बुद्ध्यायुक्त भनेको बुद्धि योगको विषयमा बताउँछु, त्यो कुरा तिमीले ध्यान दिएर सुन, ध्यानपूर्वक सुन। जुन कुरा सुन्दाखेरि हे पार्थ, हे पृथाको पुत्र, हे अर्जुन, जुन बुद्धियोगले युक्त हुँदाखेरि तिमी कर्म बन्धनबाट पूर्ण रूपमा प्रहास्यसी, मुक्त हुनेछौ। तिमीले कर्मको बन्धनलाई त्याग्नेछौ, कर्मको बन्धनमा तिमी बाँधिने छैनौ। नभए आफैले गरेको कर्मले मनुष्य आफै बाँधिन्छ, आफैले गरेको कर्मले मनुष्य दुखी हुन्छ, पीडित हुन्छ, सन्तप्त हुन्छ। हे भगवान हामीलाई नि हेर न अलिअलि त भन्छ, अब गाली गर्छ ईश्वरलाई, काललाई गाली गर्न थाल्छ, अब अरू अरूलाई गाली गर्न थाल्छ, मलाई कहिले श्रीमानले शान्ति दिएनन्, मै टिक्न नसक्ने। त्यो आर्जन गरेको कसरी छ, त्यो कसरी प्राप्त भएको छ भन्ने विषयमा उसले बुद्धि लाउँछ। यो मूर्खता भनेको यही हो। त्यो आफैले आर्जन गरेको कुरा, आफैले उसले कमाएको कुरा, अब उसलाई त्यो अब उसले राम्रो केही रोप्या भएन, राम्रो ईश्वरले दिने हो। ईश्वरले त उसले जे कर्म गरेको छ त्यही अनुसारको फल दिए भोगाउने मात्रै हो। ईश्वरले कुनै पक्षपात गर्नै पाउँदैन। ईश्वरले कुनै नयाँ त्यसरी दिने भए सृष्टि बिग्रिहाल्छ। अब मैले जे मेरो भविष्य भनेको मै हो, मेरो भाग्य मै हो, मैले जस्तो कर्म गर्छु भोलि मैले त्यही अनुसारको कर्म भोग्नुपर्छ। त्यसले गर्दाखेरि कर्म गर्ने अधिकार त्यो साँचो, त्यो जिम्मा दिइसकेपछि त आफू बुद्धिमान हुनु पर्यो, आफू विवेकी हुनु पर्यो, आफूले सचेत हुनु पर्यो, आफू संवेदनशील हुनु। अब गर्ने बेला कर्म जथाभावी जेसुकै गरेको छ अनि भोलि अलिकति प्रतिकूल हुने बित्तिकै भगवान रहन्छन्, भएदेखि मलाई हेर्थे, मलाई पनि गर्थे, केही दिन्थे भनेर अब त्यतातिर मनुष्यको यस्तो त्यो विवेकले काम नगरेपछि, चेतनाले काम नगरेपछि, आध्यात्मिक दृष्टि नष्ट भएपछि, काम क्रोधले उसको बुद्धि थिचिएपछि मान्छेले यस्तो किसिमका तर्कहरू राख्ने गर्छन् र नास्तिक हुने हुन्छन् र झन् दुखी हुन्छन्। झन् एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को त्यो भयलाई, विपत्तिलाई, सङ्कटलाई, दुःखलाई प्राप्त गर्छन्। त्यो मूर्ख मनुष्यको लक्षण हो, त्यो विवेकी मनुष्यको लक्षण हो। विवेकी मनुष्यले त के गर्छ भने, हे भगवान, जे थियो मेरो आफ्नै कर्मको फल मैले भोगिराखेको छु, बरु केही सुख जीवनमा मिल्यो त्यो हजुरको कृपाले मिल्यो भन्छ उसले। बरु सुख मिल्यो हजुरको कृपाले, दुःख मिल्यो मेरो आफ्नै कर्मले भनी ठानो भने मान्छे दुखी हुनै पर्दैन। हे भगवान, म सुखी छु हजुरको कृपाले, म दुखी छु आफ्नै कर्मले भन्ने यो मात्रै सूत्र जीवनमा अपनायो भने पनि यसैले पनि मान्छेलाई केही न केही शान्ति दिन्छ, सुख दिन्छ। त्यसले गर्दाखेरि भोलि आफूले कुकर्म गर्ने, आफ्नो विचार सङ्कीर्ण छ, आफ्नो सोचाइ सङ्कीर्ण छ र अनि भोलि ईश्वरलाई गाली गरेर, काललाई गाली गरेर, शास्त्रलाई गाली गरेर यो मनुस्मृति खराब हो, यो गीता खराब हो, यो वेद खराब भनेर केही मिल्नेवाला छैन। कर्म गर्ने बेला सचेत भएर कर्म गर्यो भने ईश्वरले त्यही कर्मको आधारमा सृष्टि गर्ने हो, त्यही कर्मको आधारमा उसले फल दिने, फलदाता ईश्वर हो, फल ईश्वरले दिन्छ, तर पुरै नयाँ कुरा उसले हालेर दिन मिल्दैन। जे हामीले आफ्नो भकारीमा जम्मा गर्दै अहिले के छ भने अब धेरैलाई थाहा छैन, हाम्रो एउटा सूक्ष्म शरीर भन्ने हुन्छ क्या, ईश्वरले एउटा थैली झुन्ड्याइदिएको छ। त्यो थैली, त्यो थैलो, त्यो एउटा थैलो झुन्ड्याइदिएको छ, त्यो थैलोमा हामीले गरेका कर्मका फल त्यो जम्मा भइरहन्छन्, ती बसिरहन्छन्। अनि गएर अब हामी यहाँबाट गइसकेपछि यसोले यसो के के ल्याइस् त, अब खोइ हेरौँ हेरौँ भन्ने यसो खोलेर हेर्ने हो, अब राम्रो भयो भने तेरै हो, नराम्रो भयो भने तेरै हो भन्ने। अब त्यसैबाट अर्को जन्मको विषय, अर्को जन्म ईश्वरले दिएर पठाउने हो। तँ यति वर्ष अमेरिका बस्ने, तँ यति वर्ष नेपाल बस्ने, नेपालको धुलो खाने, नेपालको गाउँ चाहिँ यो उहरू सबै भोग गर्ने, यति वर्ष त यहाँ बस्ने, यस्तो कर्म गर्ने, यति विद्या आर्जन गर्ने, यति नाम कमाउने, यति दाम कमाउने, त्यो सबै उसले गरेको त्यो थैलोबाट अलिकति झिकेर पठाइदिने हो क्या, त्यसलाई प्रारब्ध भन्छ। अलिकति झिकेर, त्यो सबै भोग्न सक्दैन उसले एकै जन्ममा, त्यो अलिकति झिकेर खटाएर लु यति चाहिँ त यो शरीरमा, यति तेरो शरीरले धान्छ, यति चाहिँ त यो शरीरबाट भोगेर आइज भनेर पठाइदिने हो, त्यसैलाई प्रारब्ध भन्छ। त्यसले गर्दाखेरि यहाँसम्म मैले हे अर्जुन तिमीलाई साङ्ख्यको विषयमा बताएँ, साङ्ख्य योगको विषयमा मैले तिमीलाई यो बुद्धि दिएँ, बताएँ। अब म तिमीलाई चाहिँ बुद्धि योगको विषयमा, बुद्धि योग भनेको के हो, जुन बुद्धिले युक्त हुँदाखेरि तिमी भलिभाँति रूपमा कर्मको बन्धनबाट तिमी छुट्छौ, कर्म बन्धनबाट तिमी पार हुन्छौ, मुक्त हुन्छौ र जीवनमा साँच्चै शान्ति, साँच्चैको सुख तिमीले बुद्धि योग, बुद्धि लगाइरहेको घरमै बसी बसी उसले बुद्धिको प्रयोग गरेर काम गर्दाखेरि पनि बुद्धि लगाउँछ, सोचेर गर्छ। उसले कुनै पनि क्रियाकलाप गर्दाखेरि सोचेर गर्छ, बुद्धि लगाएर, बुद्धिको युज गरेर, बुद्धिको प्रयोग गरेर गर्छ। र यसो हुँदाखेरि उसले धेरै दुष्कर्म गर्ने सम्भावनाहरू कम हुन्छन् र उसलाई चाहिँ आफ्नो बुद्धिको, विवेकको प्रभावले र आध्यात्मिक चिन्तनको प्रभावले गर्दाखेरि उसलाई ईश्वरले बचाउँछन्, उसलाई परमात्माले बचाउँछन्। र त्यसरी चाहिँ एउटा यो किसिमको ईश्वरमा समर्पित भएर, ईश्वरमा शरणागत भएर, ईश्वरप्रति चाहिँ इमान्दार भएर यदि कर्म कसैले गर्छ भनेदेखि त्यो जुनसुकै क्षेत्रको, जुनसुकै जातिको, जुनसुकै ठाउँमा बस्ने, त्यो चाहे कुनै पनि क्षेत्रमा बसोस्, कुनै पनि ठाउँमा बसोस्, त्यसले मुक्ति प्राप्त गर्न सक्छ, त्यो शान्त हुन सक्छ, त्यो खुसी हुन सक्छ। यदि यो सूत्रलाई अपनाएन भनेदेखि जहाँसुकै पुगे पनि त्यो असन्तुष्टि भन्ने कुरो सबै ठाउँमा छँदैछन्, दुःख सबै ठाउँमा पुगेकै छँदैछन्, अशान्ति सबै ठाउँमा छँदैछन्, पीडा हाहाकार सबै ठाउँमा छँदैछन्, कोलाहल सबै ठाउँमा छँदैछन्। त्यो सबै ठाउँमा संसारमा कुना कुनामा पुगेको हुनाले, त्यो सबैतिर फैलिएको हुनाले गर्दाखेरि मनुष्यलाई शान्तिका लागि आध्यात्मिक योग नै, आध्यात्मिक मार्ग नै, भक्ति योग नै सबैभन्दा अचुक रामबाण हो, अचुक औषधि हो भन्ने यी परम पावन प्रसङ्गसँगै यहाँभन्दा अगाडि आज चाहिँ बढ्न सकिएन, समय सकिएको हुनाले र यहाँहरूको विचार पनि केही सुन्नका लागि म आफै पनि लालायित इच्छुक भएको हुनाले गर्दाखेरि अब हामी अन्तर्क्रियात्मक कार्यक्रममा प्रवेश गरौँ। केही यहाँहरूको विचार, जिज्ञासाहरू र मनमा लागेका अरू पनि यहाँहरूलाई केही यसो बोल्न पाए हुन्थ्यो भन्ने भावनाहरू राख्न सक्नुहुन्छ। मैले आफ्नो भनाइलाई यहीँ विराम दिएँ। श्री कृष्णार्पणमस्तु।